मिनासान ओहायो गोजाइमास। र आज चाहिँ म हजुरहरूलाई लेसन 23 को ग्रामर पढाउन गइरहेको छु। र लेसन 23 मा चाहिँ हामीले यो बेला यस्तो गर्यो, त्यो बेला त्यस्तो गर्यो भन्ने पढ्ने हो। र अब हामी चाहिँ सुरुमा पढ्ने भनेको चाहिँ लेसन 23 मा तोकी भनेर पढ्नेछौँ। के पढ्नेछौँ त? तोकी भन्ने पढ्नेछौँ। तोकीको मिनिङ भनेको बेलामा अथवा समयमा भन्ने बुझिन्छ। के बुझिन्छ त? बेलामा अथवा समयमा भन्ने बुझिन्छ। र सबभन्दा सुरुमा हामीले भर्बसँग लगाउने कन्डिसन पढ्नेछौँ। केसँग लगाउने त? भर्बसँग लगाउने। इक्जाम्पल हेरौँ ल। प्लेन फर्मसँग तोकी मात्र लाग्छ। के मात्र लाग्छ त? तोकी मात्र लाग्छ। बिचमा कुनै पनि पार्टिकल्सको प्रयोग गरिँदैन है। जस्तै कि रेउरी ओ ताबेरु तोकी भनेको खाना चाहिँ खाने बेलामा। हेर्नु त, ताबेरु भनेको खाने, तोकी भनेको बेलामा। हानासिते वा इकेमासेन भनेको कुरा गर्न मनाइ छ। के गर्ने बेलामा त? खाना खाने बेलामा कुरा गर्न मनाइ छ भनेपछि केही चिज गर्ने बेलामा भन्ने बुझियो। ल, यसको सट्टामा खाना खाने समयमा पनि भन्न मिल्छ। समयमा, खाना खाने समयमा कुरा गर्न मनाइ छ। मैले पहिले भने है, तोकीको मिनिङ चाहिँ बेलामा अथवा समयमा भन्ने हुन्छ। नेक्स्ट इक्जाम्पल रहेको छ निहोने इत्ता तोकी भनेको जापान गएको बेलामा। हेर्नु त, यो प्रेजेन्ट पोजिटिभ थियो नि, यो पास्ट पोजिटिभ। निहोने इत्ता तोकी भनेको जापान गएको बेलामा। अनि मोमिजी ओ मिमासिता भनेको, मोमिजी भनेको मेपलको पात झरेको है। मेपलको पात भनेको यस्तो 3 खण्ड परेको पात हुन्छ हो, यो पात झरेको चाहिँ हेरेको थिएँ भने उसले। ल, जापान गएको बेलामा, के बेलामा त? जापान गएको बेलामा मेपलको पात झरेको हेऱ्यो है। ल, त्यसपछि नेक्स्ट रहेको छ खाकी खातागा भनेको खाकी मासको खाकी, खाता भनेको तरिका होइन त, लेख्ने तरिका चाहिँ वाकारा नाइ भनेको नबुझेको, तोकी भनेको बेलामा, के बेलामा त? नबुझ्ने बेलामा। सेन्सेई नि किते कुदासाई भनेको टिचरसँग सुन्नुहोस् अथवा टिचरलाई सोध्नुहोस् भनेको छ है। भन्नाले खाकी खातागा भनेको लेख्ने तरिका चाहिँ वाकारा नाइ भनेको के भयो त? यो प्रेजेन्ट नेगेटिभ हो। वाकारा नाइ नबुझ्ने। अनि के छ? तोकी भन्ने बित्तिकै बेलामा, सेन्सेई नि भनेको टिचर, निले के हो जनायो? लाई, किते कुदासाई भनेको सोध्नुहोस्, टिचरबाट सिक्नुहोस् है। हो, यति भनेपछि हाम्रो तोकी भनेको केसँग लाग्दो रहेछ? प्लेन फर्मसँग। जस्तै कि ताबेरु प्रेजेन्ट पोजिटिभ, इत्ता ता फर्म पास्ट पोजिटिभ, अनि वाकारा नाइ प्रेजेन्ट नेगेटिभ। र वाकारा नाइको सट्टामा वाकारा नाखाता पनि युज हुन्छ नबुझेको बेलामा होइन त। हो, यो भनेको के हो? पास्ट नेगेटिभ भयो। हो, यो सबै फर्ममा चाहिँ तोकी लगाउनु पर्यो भने बिचमा कुनै पनि पार्टिकल्स लाग्दैन। यति भएपछि हाम्रो चाहिँ भर्बसँग लगाउने कन्डिसन सिद्धियो। अब हामी नाउनसँग, ई एडजेक्टिभसँग र ना एडजेक्टिभसँग सिक्नेछौँ। ल, अब हाम्रो नेक्स्ट रहेको छ नाउनवाला कन्डिसन, अनि त्यसपछि हामी ना एडजेक्टिभवाला कन्डिसन पढ्नेछौँ है। ल, नाउनवाला कन्डिसनमा चाहिँ नाउनसँग तोकी लगाउने बेलामा बिचमा नो पार्टिकलको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? नो पार्टिकलको प्रयोग गरिन्छ। जस्तै कि बेउकी नो तोकी भनेको बिरामीको बेलामा, के बेलामा त? बिरामी भएको बेलामा। हेर्नु त, बेउकी भनेको नाउन होइन त, बिरामी हुनु कुनै एउटा विशेषण हो? होइन। हो, नाउनसँग के लाग्यो त? नो पार्टिकल लाग्यो र त्यससँग के लाग्यो त? तोकी लाग्यो। जस्तै बिरामीको बेलामा। यासुमी ताई देश भनेको आराम गर्न चाहन्छु। के बेलामा त? बिरामी भएको बेलामा आराम गर्न चाहन्छु। त्यसै गरी यासुमी नो तोकी भनेको बिदाको बेलामा। बिदा हुनु भनेको कुनै एउटा एडजेक्टिभ हो त? होइन, त्यो के हो? नाउन हो। बिदा कुनै पनि विशेषण होइन। त्यसैले यासुमी नो तोकी भनेको बिदाको बेलामा। नानी हो सिमासका भनेको के गर्नुहुन्छ, अनि काले के भयो? प्रश्न चिन्ह भयो है। भन्नाले बिदाको बेलामा के गर्नुहुन्छ भनेर सोधियो। अब यासुमी ताई देश होइन त, हो त्यसरी नै एन्सर दिन पाइयो। ल, यासुमी नो तोकी नानी हो सिमासकामा हेर्नु त, यासुमी अनि बेउकी नो तोकी, यासुमी ताई देश भनेकोमा बेउकी, यो दुइटै के हो त? नाउन हो। नाउनसँग नो एडजेक्टिभ लाग्यो, नो पार्टिकल लाग्यो, अनि के लाग्यो त? तोकी लाग्यो। हो, त्यसै गरी अब ना एडजेक्टिभमा हेरौँ है। ना एडजेक्टिभमा चाहिँ नासँग, ना एडजेक्टिभसँग के लाग्छ त? ना लाग्छ, अनि बल्ल तोकी लाग्छ। योभन्दा अगाडि चाहिँ नाउन र ना एडजेक्टिभको एउटै एउटै थियो भनेदेखि अब चाहिँ के भयो? नाउनसँग नो लाग्यो भनेदेखि ना एडजेक्टिभसँग ना लाग्नेछ। ल, हिमा ना तोकी होइन त, हिमा ना तोकी भनेको के छ त? फ्री टाइमको बेलामा। अनि के छ? खाइमोनो सिमास भनेको सपिङ गर्छु। हिमाना तोकी खाइमोनो सिमास, फ्री भएको बेलामा सपिङ गर्छु भन्दाखेरि हेर्नु त, ना एडजेक्टिभसँग नाको युज गरियो अनि बल्ल तोकी लगाइयो। हो भनेपछि अबबाट हामीले नाउनसँग नो लगाउने र ना एडजेक्टिभसँग चाहिँ ना लगाउने। अब हामी ई एडजेक्टिभतिर बढौँ है त। ल, अब चाहिँ हाम्रो नेक्स्ट रहेको छ इएडजेक्टिभ। के त? इएडजेक्टिभ। इएडजेक्टिभको बेलामा चाहिँ इएडजेक्टिभसँग तोकी मात्र लाग्छ, यसको बिचमा कुनै पनि पार्टिकल्स लाग्दैन। ल इक्जाम्पल हेरौँ है। इसोगासी तोकी भनेको बिजी बेलामा, कुन बेलामा त? बिजी भएको बेलामा। सिम्बुन योमिमासेन, सिम्बुन ओ योमिमासेन पत्रिका चाहिँ पढ्दिनँ। योमिमास भनेको के हो? पढ्नु, एक्सन भर्बसँग के लाग्यो? ओ लाग्यो। इसोगासी तोकी सिम्बुन ओ योमिमासेन भनेको बिजी बेलामा पत्रिका पढ्दिनँ। र नेक्स्ट रहेको छ खारादानो च्यौसीगा वारुई तोकी, होइन त? इएडजेक्टिभ भने त वारुई भनेको शरीरको अवस्था चाहिँ नराम्रो भएको बेलामा। ब्योइन ए इत्ते कुदासाई भनेको हस्पिटल, इकिमास भने जानु, इत्ते कुदासाई भनेको जानुहोस्, होइन त? शरीरको अवस्था खराब भएको बेलामा हस्पिटल जानुहोस् हो, होइन त? यहाँनिर अगाडिपट्टि इसोगासी इएडजेक्टिभ आयो, तोकी लाग्यो। यसको बिचमा वारुई आयो, यसमा पनि के लाग्यो? तोकी लाग्यो है। ल अब सानो सर्ट रिभिजन गरौँ है त। प्लेन फर्मसँग तोकी मात्र लाग्छ, के मात्र लाग्छ? तोकी मात्र लाग्छ। त्यसै गरी नाउनसँग नो प्लस तोकी लाग्छ, के लाग्छ त? नो प्लस तोकी। ना एडजेक्टिभ आएको खण्डमा ना लाग्छ बिचमा, नोको सट्टामा के लाग्यो? ना लाग्यो, अनि बल्ल तोकी लाग्यो भनेदेखि इएडजेक्टिभको खण्डमा तोकी मात्र लाग्नेछ। भनेपछि प्लेन फर्म र इएडजेक्टिभको सेम सेम छ भनेदेखि नाउनमा नो लगाउने, ना एडजेक्टिभमा ना लगाउने। यति भएपछि हामीले बेलामा भन्नाले तोकी चाहिँ लगाउन सिक्यौँ। अब हामी नेक्स्टतिर बढौँ। ल अब हाम्रो नेक्स्ट रहेको छ प्लेन फर्म प्लस तो। के त? प्लेन फर्मसँग तो। यदि हामीले प्लेन फर्मसँग तो जोड्यो भने त्यसले चाहिँ केही चिज भयो भने भन्ने जनाउँछ। के त? केही चिज भयो भने, केही चिज गर्यो भने भन्ने जनाउँछ है। जस्तै कि सिरुई बोचान ओ ओसुतो भनेको सेतो बटन दबायो भने अथवा यो सेतो बटन थिच्यो भने, के गर्यो भने दबायो भने अथवा थिच्यो भने ओचुरीगा देमास भनेको खुद्रा पैसा निस्किन्छ। के गर्यो भने त दबायो भने त ओसु, ओसिमासको ओसु प्लेन फर्ममा गयो, प्लस हामीले के गर्यो? तो, तोले के भयो त? केही चिज गर्यो भने भन्ने बुझ्यो है। योभन्दा अगाडि चाहिँ तोले र रसँग भन्ने जनाएको थियो भने अबबाट चाहिँ के हो त? प्लेन फर्मसँग आएको छ भने, प्लेन फर्मसँग आएको छ भने यसले के मिनिङ दियो त? केही चिज गर्यो भने, होइन त? थिच्नुको थिच्यो भने, जानुको गयो भने, पिउनुको पियो भने, खानुको खायो भने। जस्तै कोनो गोहानो ताबेरु तो ओनाखागा इताइयो भनेको उयो खाना खायो भने चाहिँ पेट दुख्छ, के गर्यो भने त खायो भने है। हो त्यस्तो कन्डिसनमा प्लेन फर्मसँग तो लगाइन्छ। अनि त्यसपछि हाम्रो रहेको छ नाउनसँग यदि पछाडि एडजेक्टिभ अथवा भर्ब लगाउनु पर्यो भने, के लगाउनु पर्यो भने नाउनसँग एडजेक्टिभ अथवा भर्ब लगाउनु पर्यो भने हामीले गा पार्टिकलको प्रयोग गर्नेछौँ। के को प्रयोग त? गा पार्टिकलको। जस्तै आतामा गा इताइदेश भनेको टाउको चाहिँ दुखिरहेको छ भन्नाले यतिमै सिद्धिनु पर्यो है। फेरि सेन्टेन्स चाहिँ योभन्दा धेरै अगाडि जस्तै मिनिङ पार्टिकल यताउति केही आउनु भने यतिमै, जस्तै मिजुगा देमास पानी चाहिँ निस्कियो हो। यस्तो कन्डिसन हो भने त अगाडि नाउन आएको छ, पछाडि पार्टिकल, पछाडि एडजेक्टिभ अथवा भर्ब आएको छ भनेदेखि बिचमा गा पार्टिकल लाग्छ। योभन्दा न यता सेन्टेन्स अगाडि लम्बिनु पर्यो न त यतापट्टि सेन्टेन्स अगाडि हुनु पर्यो है। हो यतिकै तिनटामा सेन्टेन्स टुङ्ग्याउने हो भनेदेखि चाहिँ नाउनसँग गा पार्टिकल प्रयोग गरेर मात्र एडजेक्टिभ र भर्बको प्रयोग गरिन्छ। अनि त्यसपछि अन्तिममा रहेको छ हाम्रो लेसनको नाउन, त्यो पनि ठाउँ जनाउने नाउन। के जनाउने त? ठाउँ जनाउने नाउन आएको छ भनेदेखि ओ पार्टिकलसँग मुभमेन्ट भर्बको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? ओ पार्टिकलसँग मुभमेन्ट भर्बको प्रयोग गरिन्छ। जुनमा मुभमेन्ट भर्बहरूमा साम्पोसिमास, के त? साम्पोसिमास, त्यसपछि आउँछ आरुकिमास, आरुकिमास, आरुकिमास भने हिँडेर, साम्पोसिमास भने डुलेर, त्यसपछि वातारिमास भनेको तरेर है। अनि त्यसपछि के छ त? हासिरिमास भनेको चढेर हो। यसरी यी मिनिङहरू जुन चाहिँ आफ्नो मुभमेन्ट देखाउँछ है, यसले काम देखायो त हामी हिँडेको छौँ है, हामी एक ठाउँबाट अर्को ठाउँ होइन त, वातारिमास, साम्पोसिमास होइन त। हो त्यसरी एक ठाउँबाट अर्को ठाउँसम्म गएको देखाउँछ भनेदेखि यो यति मिनिङमा चाहिँ हाम्रो ओ पार्टिकल लाग्छ यदि अगाडि नाउन आएको छ भने। जस्तै कि कोइन भनेको पार्क, पार्क भने प्लेसवाला नाउन हो कि होइन? हो, पार्क भने ठाउँ पनि हो, नाउन पनि हो। हो कोइन ओ साम्पोसिमास भनेको पार्कमा डुल्छु, पार्कमा के गरेर डुलिरहेको छ। साम्पोसिमास भने त मैले पहिले भनेको छु यो मिनिङ आएको छ र अगाडिपट्टि नाउन त्यो पनि प्लेसवाला आएको छ भने बिचमा कुन पार्टिकल लाग्यो? ओ पार्टिकल लाग्यो। त्यसै गरी हाँसी ओ वातारिमास भनेको पुल तर्छु, पुल के गर्छु त? तर्छु। हाँसी पुल भनेको के हो? प्लेसवाला नाउन हो, त्यसको सँगै ओ पार्टिकलको प्रयोग गर्यो र वातारिमास यहाँनिर छ हेर्नुहोस्। हो भनेपछि यदि यो चारवटा मिनिङ आएको छ र प्लेस भन्नाले ठाउँ जनाउने नाउनहरू आएको छ, जस्तै कोइन, हाँसी, गाक्को, हो त्यस्तो नाउनहरू आएको छ भनेदेखि चाहिँ त्यसको बिचमा के लाग्छ त?
ओ पार्टिकलको प्रयोग गरिन्छ। यति भएपछि हाम्रो लेसन 23 को ग्रामर सिद्धियो। 皆さん、今日はありがとうございました。हामी फेरि पुनः भोलि भेट्ने नै छौँ। Bye bye.